हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजबिनायक चोक नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङहरू, मोडल किचनहरू पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यहाँहरूले 10-11 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घर चाहिँ यहाँहरूले 3.5 आनामा बनेको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् भित्र हेरौँ अब रुम। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर यहाँहरूले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा यहाँहरूले हात खुट्टा धुनका लागि एउटा धारा यहाँ हजुरले पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा नि यहाँहरूले बाइकहरू पार्क गर्न सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ। मुनिको फ्ल्याट चाहिँ यहाँहरूले भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। मुनि एउटा किचन रुम, एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथि हेर्छौँ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने ट्याङ्की चाहिँ यहाँहरूले यो जति खाली भएको ठाउँ रहेको छ, यो पुरानै ट्याङ्की रहेको छ। आउनुहोस् अब यो भर्याङमा यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोर पनि भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। यो फ्लोरमा पनि यहाँहरूले एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ, प्लस एउटा एट्याच टोयलेट बाथरुम रहेको छ। एउटा कमन टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई सेकेन्ड फ्लोरको दृश्यदेखि माथि देखाउनेछौँ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आउनुहोला, आफै भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो तपाईँको सेकेन्ड फ्लोर रहेको छ। ढोकामा पनि जाली खापा लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँ बारतालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। झ्याल ढोका यहाँहरूले काठको नै प्रयोग भएको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू जालीहरू लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले एक साइड भित्तामा light blue colour, pink colour लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कन्ट्रास्ट डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि बार्तालीमा निस्किनका लागि यहाँहरूले यो साइडबाट एउटा ढोका यहाँ पाउन सक्नुहुनेछ भने झ्यालहरू सबैमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टोवाला टाइलहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि यहाँहरूले राम्रो खालको युज भएको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले सेम एक साइड भित्तामा लाइट ब्लू कलर लगाएर पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ भने कर्नस डिजाइनहरू लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर धाराको सामानहरू राम्रो खालको प्रयोग भएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ।
यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले उज्यालोको लागि झ्याल राखेको पाउन सक्नुहुनेछ। एक साइडमा पिङ्क कलर लगाएर, एक साइडमा यहाँहरूले लाइट ब्लू कलर लगाएर कर्नर्स डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो यो फ्ल्याटमा यहाँहरूले 3टा बेडरुम पाउन सक्नुहुनेछ। एउटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो लिभिङ हल रहेको छ। किचन रुमहरू माथि बनाएको छ। यो फ्ल्याट र माथिल्लो फ्ल्याटमा चाहिँ घरबेटी आफू बस्नलाई सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यहाँ तपाईँहरूले माथि जानुभन्दा अगाडि सेफ्टीको लागि यहाँ स्टिलको गेट लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यो काठमाडौँ गोठाटार चोक नजिकैतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। यो टप फ्लोर रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो ढोकामा पनि जाली खापा लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भाँडा धुने बेसन पाउन सक्नुहुनेछ भने भाँडाहरू राख्नका लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि चिम्ली फिट गरेको पनि यहाँहरूले पाउन सक्नुहुनेछ। मुनि भुइँमा राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले डाइनिङ टेबल राखेर डाइनिङ हल प्लस सोफा सेटहरू राखेर यहाँहरूले लिभिङ रुम प्रयोग गर्न सक्नुहुनेछ भने हजुरहरूले देख्न सक्नुहुनेछ। फल सिलिङमा पनि थरथरीको कलर लाइटिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। Dining hall plus kitchen room एउटै हल बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। ठुलो खालको बेड राखेर यतापट्टि साइडमा यहाँहरूले दराजहरू राखेर केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो साइडपट्टि चाहिँ यहाँहरूले बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने पलङ राखेर यतापट्टि केही सामानहरू राखेर यहाँहरूले ऱ्याकहरू राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले मुनिको जस्तै सेम एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर धाराको सामानहरू राम्रो खालको युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन पनि गइरहेका छौँ। आउनुहोस्, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो माथि दुईवटा बेडरुम, एउटा यो किचन हल र डाइनिङ हल एउटै ठुलो फराकिलो बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई अब माथि यो बाहिरपट्टि कौसीमा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा यहाँ राखेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब माथि जाउँ छतमा। साह्रै राम्रो आकर्षक घर रहेको छ। हाइटमा छत रहेको छ भने छतमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा राउन्डिङ टेबल बनेको पाउन सक्नुहुनेछ। चेयरहरू राखेर बाहिरको रमणीय दृश्यहरू हेर्दै यहाँहरूले मजाले चियाको चुस्की पनि लिन सक्नुहुनेछ भने यतापट्टि एउटा कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो दाहिनेपट्टि साइडमा 1000 लिटरको दुईवटा ट्याङ्की फिल्टर भेसल पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। माथि छतको कर्नरमा पनि यहाँहरूले राम्रो खालको बत्तीहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हाइटमा सम्म ठाउँमा यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले पूर्व साइडपट्टि यहाँहरूले चागुनारायण मन्दिरको दृश्य देख्न सक्नुहुनेछ भने यता पश्चिम साइडपट्टि यहाँहरूले यो पश्चिम साइडपट्टि चाहिँ यहाँहरूले यो काँडाघारी कोटेश्वर एयरपोर्टहरू देख्न सक्नुहुनेछ। सन सिटी बिल्डिङहरू सबै यहाँहरूले राम्रोसँग आकर्षक रमणीय दृश्यहरू देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोठाटार तेजविनायक चोक हाइवेबाट एकदमै नजिक रहेको छ। 3.5 आनामा बनेको 3.5 तले नयाँ घर रहेको छ भने 12 बाई 12 पिलर भएको यहाँहरूले पश्चिम उत्तर मोडा पाउन सक्नुहुनेछ भने 11-12 फिटी बाटोको एक्सेस रहेको छ। यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङहरू, मोडल किचनहरू पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ। यहाँहरूले स्कुल, कलेज, हस्पिटल पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक लोकेसनमा रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 85 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।